अब हामी एउटा प्यानल डिस्कसनको लागि तयारी गर्दैछौँ। यो छलफलको सत्रको शीर्षक छ साहित्यको दलन। हामीसँग हुनुहुन्छ तीनजना प्यानलिस्टहरू, छलफलमा सहभागी लेखकहरू हुनुहुन्छ तीनजना। हामीसँग हुनुहुन्छ युग पाठक, उहाँका दुई कृतिहरू चर्चित छन्, एउटा उर्गेनको घोडा, अर्को मांगेना। युग पाठकजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर हामीसँग हुनुहुन्छ जेबी विश्वकर्मा, उहाँ अनुसन्धाता, लेखक, अध्येता हुनुहुन्छ। उहाँ केही समय मार्टिन चौतारीसँग आबद्ध भएर पनि काम गर्नुभयो र उहाँका केही कृतिहरू प्रकाशित नै छन्। उहाँ मूलत अनुसन्धाता हुनुहुन्छ जेबी विश्वकर्मा, उहाँलाई पनि म स्टेजमा निमन्त्रणा गर्छु। त्यस्तै गरेर हामीसँग हुनुहुन्छ कालिम्पोङका लेखक, जसलाई हामी कालिम्पोङ र दार्जिलिङ मिसाएर दार्जिलिङ भन्ने गर्छौँ, उहाँहरूले हामीलाई नेपाल भने जस्तै जहाँको भए पनि। कालिम्पोङका लेखक सुघिर क्षेत्री हामीसँग हुनुहुन्छ। सुधीरजीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुघिर क्षेत्री, उहाँका पनि धेरै कृतिहरू प्रकाशित छन् र यस कार्यक्रमलाई सञ्चालन गर्दै हुनुहुन्छ रिडर्स झापाका सदस्य, लेखक र उहाँ प्राध्यापन पेसामा हुनुहुन्छ दामोदर ढुङ्गेलजीलाई म पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरूले अबको 1 घन्टा छलफल गर्नुहुनेछ। पछिल्लो 10 मिनटदेखि 15 मिनटसम्म छलफलका लागि फ्लोर ओपन गरिन्छ, तपाईँहरूबाट प्रश्नहरू लिइन्छ र हाम्रा वक्ताहरूलाई त्यो प्रश्न राखिन्छ, उहाँहरूबाट उत्तर लिइन्छ। अब पालो दामोदरजीको।
नमस्कार। कला साहित्य उत्सवको चौथो संस्करणमा यो प्यानल डिस्कसनको पहिलो सेसन तपाईहरु सम्पूर्णलाई स्वागत छ। साहित्यको दलन शीर्षकमा बहस गर्नका लागि सुघिर क्षेत्री, युग दाई र जेबीजी हुनुहुन्छ। साहित्यको दलनभित्र विभिन्न कुराहरू पर्छन्, तर यो सेसनमा मूलत हामी नेपाली समाजमा रहेको जात व्यवस्थाले निर्माण गरेको जुन साहित्यमा जातका कारण भएको साहित्यिक दलनको बारेमा कुरा गर्नेछौँ। साहित्यले जनजाति, भाषिक समुदाय, विभिन्न सीमान्त क्षेत्र, वर्ग सबै कुरामा यसले असर गरेको कुरा जगजाहेर छ। हाम्रा अन्य सेसनहरू पनि छन्, त्यसैले यो सेसनमा मूलत हामी जात व्यवस्थाका कारण भएको साहित्यिक दलनको बारेमा कुरा गर्नेछौँ। अभिव्यक्ति र बहिष्करण भन्ने हाम्रो अर्को सेसन पनि छ, त्यसैले गर्दाखेरि हामी यहाँ जात व्यवस्थाका कारण भएको साहित्यिक दलनको बारेमा कुरा गर्नेछौँ। सर्वप्रथम वक्ताहरूलाई स्वागत छ। पहिले म युग दाईबाट सुरु गर्छु। नेपाली भाषाको साहित्य र नेपाली साहित्य, यसलाई म पुनः दोहोऱ्याउँछु, किनभने अहिलेसम्म हामीले उच्चारण गरिरहेको नेपाली साहित्य नै छ। त्यसैले म यहाँ आज नेपाली भाषाको साहित्य र नेपाली साहित्य यसभित्रको दलनको बारेमा कस्तो अवस्था रहेको छ बताइदिनु।
अलिकति कुरा चाहिँ यो नेपाली भन्ने शब्दमा छ। यो सामान्यतया अरू देशमा नहुने तर हाम्रो देशमा चाहिँ हुने एउटा ठुलो दुविधा छ, कन्फ्युजन छ। त्यो के हो भने नेपाली भने के हो भन्नेमा मैले यति धेरै यस्तो चाहिँ दैनिक जीवनमा यति धेरै यस्ता घटनाहरू भोगेको छु, देखेको छु, अरूको सुनेको छु, जहाँ नेपाली भन्ने शब्दले सबै नेपालीहरूलाई जनाउँदैन जो नेपालभित्र बस्छन्। अनि अर्को कुरा नेपाली साहित्य भन्ने शब्दले पनि सबै हाम्रो देशको सबै भाषाहरूमा लेखिने साहित्यलाई जनाउँदैन। त्यसकारण नेपाली भन्ने शब्दमा सबभन्दा पहिला एउटा ठुलो दुविधा छ। त्यो दुविधा चाहिँ खास गरिकन नेपाली भने को, नेपाली साहित्य भने के, यो भाषाको नाम किन नेपाली भयो भन्ने बारेमा चाहिँ यसको अलिकति अगाडि कहाँबाट यो नेपाली भन्ने शब्द अलिक बढ्ता प्रचलनमा आउन थाल्यो त भन्ने कुरा हेर्दाखेरि कहाँ पुगिन्छ भने यो नेपाली भनेर यो भाषाको नाम राख्ने काम चाहिँ दार्जिलिङमा भएको छ र दार्जिलिङमा साहित्यिक अभियन्ताहरूले 7 सालभन्दा अगाडि नै यो भाषाको नाम नेपाली राख्नु पर्यो भनेर त्यहाँ एउटा अभियान छेडेको देखिन्छ। र त्यो भाषालाई जसलाई गोर्खा भाषा, पर्वते भाषा भनिन्थ्यो, यो भाषाको नाम नेपाली बनाउने पहिलोपटक आधिकारिक रूपमा नेपाली भनेर घोषणा गर्ने काम चाहिँ कलकत्ता विश्वविद्यालयले गरेको छ। त्यतिन्जेलसम्म यसलाई गोर्खा भाषा नै भनिएको छ। नेपालभित्र पनि गोर्खापत्र भनेर पत्रिकाको नाम भनिएको छ भने के अरे सरकारी संस्था पछि जो प्रज्ञा प्रतिष्ठानमा रूपान्तरित भयो त्यसको नाम पनि गोर्खा भाषा प्रकाशिनी समिति छ। यसरी यो नेपाली भन्ने शब्द, नेपाली भन्ने ब्रान्ड भनौँ न, त्यो ब्रान्डको निर्माण हुने क्रम चाहिँ दार्जिलिङबाट सुरु हुन्छ र त्यो ब्रान्डको निर्माण दार्जिलिङमा हुनुपर्ने एउटा अलग परिवेश देखिन्छ क्या। त्यो परिवेश चाहिँ खास गरिकन दार्जिलिङ र वरपर सिक्किम लगायत वरपर भएका नेपालबाट त्यहाँ माइग्रेट भएर गएको र यो भाषा बोल्ने, यो भाषालाई माध्यम भाषाको रूपमा प्रयोग गर्ने जनसङ्ख्याले चाहिँ आफ्नो आइडेन्टिटी, आफ्नो पहिचान एसर्ट गर्नको लागि हामीलाई नेपाली भन्ने शब्द चाहियो भनेर एउटै शब्दले सबैलाई जनाउनको लागि नेपाली भन्ने शब्द प्रयोग गर्न थालेको देखिन्छ। त्यहाँबाट नेपालमा आइसकेपछि चाहिँ कस्तो भयो भने अहिलेसम्म पनि धेरै कुरा गर्दा तपाईँहरूले सुन्नुभएको होला, त्यो एउटा मधेसी थियो अनि एउटा नेपाली थियो भन्छन् क्या। मधेसी भनेको नेपाली हो भन्दैनन्, एउटा मधेसी थियो एउटा नेपाली, त्यहाँ दुईजना मान्छे थियो नि, एउटा मधेसी थियो एउटा नेपाली थियो। त्यो नेपाली भन्ने चिजको ब्रान्डले के बताइरहेछ त दिमागमा, त्यो दिमाग केले निर्माण गरिरहेछ त भनेर हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने हाम्रो यहाँको राज्य सत्ताले डिफाइन गरेको छ क्या, परिभाषित गरेको छ। कसरी भन्दाखेरि नेपाली भनेको दौरा सुरुवाल लाउने, ढाकाटोपी लाउने, हाम्रो जस्तो यो म जस्तो भनौँ न, मेरो जस्तो वर्ण भएको र मेरो जस्तो संस्कृति भएको दसैँ तिहार मान्ने नेपाली हो भनेर यसरी ब्रान्ड बनाएको छ। त्यो ब्रान्डभित्र चाहिँ मधेसीहरू पर्दैनन्, त्यो ब्रान्डभित्र अरू धेरै पर्दैनन्। त्यसकारण त्यो ब्रान्डले जब त्यसरी निर्माण भएको ब्रान्डले तपाईँको भित्र त्यसरी चेतना निर्माण गर्दै आयो। अनि एकजना मान्छेले नेपाली साहित्य लेख्दाखेरि के लेख्ने त, अथवा नेपाली साहित्य लेख्ने ठाउँमा को पुग्ने त भन्ने बेलामा पनि कस्तो भयो भने जसको मातृभाषा यो भाषा जसलाई नेपाली ब्रान्डले चिनिन्छ त्यो मातृभाषा जसको छ ऊ स्वत नेपाली हुने भयो र ऊ स्वत नेपाली साहित्य लेख्नको लागि एकदम एलिजिबल हुने भयो क्या, नेपाली साहित्य लेख्ने क्षमता आधिकारिकता प्राप्त भएको हुने भयो। अनि त्यहाँबाट निर्माण भएको हुनाले हाम्रो यो साहित्य हेर्दाखेरि मेरो आफ्नै अनुभव के छ भने मेरो उर्गेनको घोडा भन्ने उपन्यासमा तामाङ समुदायको मिथोलोजी छ। साहित्य भनेको चाहिँ खालि हाम्रो किताब बनेर आएको चिज मात्र त होइन नि त, गीत हुन्छ, सङ्गीत हुन्छ, मिथकहरू हुन्छ, अनेक लोककथाहरू हुन्छ, जनजीवनको बारेमा बुझ्ने तरिकाहरू हुन्छ, अनेक हुन्छ। साहित्य भनेको त एउटै मात्रै ब्रान्डको चिज साहित्य त होइन, धेरै चिज हुन्छ। त्यो सबै चाहिँ नेपाली होइन भनेर छुट्यायो नि त। नेपाली भनेको चाहिँ यही मात्रै हो, योभन्दा बाहेक अरू भाषामा आउने कुराहरू नेपाली होइन, अरू भाषाको मिथकहरू नेपाली होइन, अरू भाषाको गीतहरू नेपाली होइन भन्ने भएपछि नेपाली गीत भन्यो भने यस्तो हुनु पर्यो, नेपाली भन्यो भने यस्तो अनुहारको हुनु पर्यो, नेपाली साहित्य भनेको यस्तो अनुहारको, यस्तो कथा भन्ने, यस्तो भाषामा लेखिएको, यस्तो रूप रङ्गको चिज हुनु पर्यो। हेर्नुहोस् है, त्यो हुने बित्तिकै बाँकी सारा चिज त स्वत दलनमा परिहाल्छ। त्यही भएर उर्गेनको घोडा पढ्ने एकदम धेरै तामाङ साथीभाइहरूले जो मसँग सम्पर्कमा आइपुग्नुहुन्छ उहाँहरूले के भन्नुभएको छ मलाई भने यो उपन्यास चाहिँ यो भाषामा, यो कथित नेपाली भाषामा लेखिएको यस्तो उपन्यास हो जो मैले जिन्दगीमा पहिलो पढेको पहिलो हो। किनभने त्यो एउटा उपन्यास जहाँ तामाङको मिथोलोजी आयो त्यो उपन्यासमा, त्यसकारण उहाँहरूलाई त्यसको अपनत्व बोध भयो क्या, यो भाषामा यो साहित्यभित्र पनि हाम्रो कथा आउँदो रहेछ भनेर अपनत्व बोध भयो। अनि अहिले पनि हामी बहस गरिरहेको छौँ, हाम्रो पब्लिसरसँग पनि कुरा भइरहेको छ क्या, हाम्रो किताबहरू मधेसमा किन जाँदैन? मधेसको पुरै बेल्टमा यो नेपाली भाषाको किताबहरू पढिँदैन, किताब पसलहरूमा जानुभयो भने कहीँ पनि भेटिँदैन। किन त्यस्तो भयो होला त? होइन, जस्तै हामीलाई त राम्रो हुन्थ्यो नि, हाम्रो किताब त्यहाँ पनि पढिन्थ्यो भने। किन त्यस्तो भयो भने त्यो भाषा आफ्नो हो भन्ने छैन एक नम्बर, दुई नम्बर त्यो भाषामा लेखिएको साहित्य जसलाई नेपाली भनिन्छ त्यो नेपालीभित्र म परिनँ भन्ने छ क्या। त्यो अनुभूति चाहिँ मान्छेले व्यक्त गर्न पर्दैन, कति अनुभूति स्वत हुन्छ। जस्तो महिलाहरू कति उत्पीडनमा छन् भन्ने कुराको अनुभूति मैले जस्तो सैद्धान्तिक व्याख्या गर्नु पर्दैन, देउडा गीतमा आइरहेको हुन्छ क्या, अटोमेटिकली आउँछ। महिलाहरूले गीत गाउँछन्, उनीहरू हामीभन्दा खतरनाक कवि हो। देउडा गीत गाउने अस्ति एकजना डिक्राबादी भन्ने खतरनाक गायिकालाई लिएर आउनुभयो स्टेजमा साथीहरूले, उहाँले काठमाडौँमा जब गाउनुभयो उहाँ जस्तो कवि त को रहेछ भन्यो, आँसु कवि त उहाँ पो हो, मेरो लागि त माधव घिमिरेभन्दा बढी राष्ट्रकवि त उहाँ हो। त्यो माधव घिमिरेलाई चाहिँ ब्रान्ड राष्ट्रकवि राज्य ज्ञानेन्द्रको शासनमा दिएको ब्रान्ड भयो। डिक्रावादीलाई चाहिँ वादी भएको भएर मान्छेले माइनस गरेर राखिरहेको। उनको गीतमा कस्तो छ भने तिम्रो धड्कन चाहिँ मेरो नाडीमा धड्किन्छ भन्छ क्या। त्यस्तो मिठो प्रेम गीत, त्यस्तो मिठो गीत चाहिँ उहाँहरूले लेख्नुहुन्न, स्पोन्टेनियसली भन्नुहुन्छ, गाउनुहुन्छ, होइन?
ठिक छ दाइ,
यो भएको हुनाले कस्तो भयो भने ब्रान्ड नेपाली भयो नि। ब्रान्ड नेपालीभित्र नेपालको ठुलो हिस्सा छुटेको हुनाले हामीले लेखिरहेको चिजको पहुँच पनि नेपालको ठुलो हिस्सामा छैन। किन हाम्रो किताब पढिँदैन, रिडरसिप किन छैन, किन 10,000 किताब बिक्दैन भन्ने हाम्रो दुःख छ नि, त्यो दुःख चाहिँ त्यहीँबाट उत्पत्ति भइरहेछ।
ओके, धन्यवाद। यस पछाडि म जेबीजीतिर आउन चाहन्छु। नेपाली भाषाका साहित्यका मानक कृतिहरूमा, जसलाई हामीले मानक भनेका छौँ, भानुभक्त आचार्य, मोतीराम, लेखनाथ पौडेल, माधव घिमिरे, देवकोटा, यी मानक कृतिहरूमा दलितको अवस्था कस्तो छ?
धेरै धेरै धन्यवाद। म दुईटा कुरा अलिक प्रश्न पारेर छलफल अगाडि बढाउँ जस्तो लाग्छ। पहिलो, म साहित्य अलिअलि पढ्ने, साहित्यमा रुचि राख्ने साहित्यको एकजना पाठक हुँ। म पाठककै रूपमा अलि बढी कुराहरू गर्छु। दोस्रो, मलाई अलिकति समाज विज्ञानसँग अध्ययन गर्ने रुचि भएको हुनाले अलिकति समाज विज्ञानको पाटोबाट केही तपाईँले उठाउनु भएको प्रश्नहरूलाई हेर्ने प्रयत्न गर्छु। तपाईँले भनेको प्रश्नको उत्तर भन्नुभन्दा अगाडि मलाई केही कुराहरू थोरै राख्न मन छ कि नेपाली साहित्य जसलाई युगदाईले भन्नुभयो नेपाली कति भन्ने, केलाई नेपाली भन्ने मानकको रूपबाट पनि हामीले हेर्नुपर्छ। त्यसको व्याख्या गर्दाखेरि करिब करिब 40% भन्दा बढी दलित समुदायभित्र पनि 40% भन्दा बढी जनसङ्ख्या गर्ने पुरै मधेस छुट्छ त्यहाँनिर, किनकि यो मानिएको मानक नेपाली भाषाले उहाँहरूलाई सम्बोधन गर्न सक्दैन। नेपाली साहित्य जसरी भनिन्छ यो किन लेखिएनन् होला वा के लेखिए होला भन्ने विषयमा चाहिँ मलाई अलिक थोरै चर्चा गर्न मन लागेको। उहाँले अघि डिक्रावादीको कुरा गर्नुभयो कि हामीले करिब करिब 12औँ शताब्दीतिरदेखि हेर्ने हो भने गण्डकी क्षेत्रमा सारङ्गी बजाउँदै त्यो बेलाको कथा पल पलमा प्रत्येक मिनेटमा नयाँ कथ्यहरू निर्माण गर्न सक्ने, त्यसलाई कलाको रूपमा, त्यसलाई साहित्यको रूपमा, त्यसलाई गीतको रूपमा प्रस्तुत गर्न सक्ने गन्धर्वहरू कहाँ छन् भनेर हेर्नुपर्ने हुन्छ। उहाँहरू कवि थिए वा थिएनन्, उहाँहरूका जनबोली ती कविताका लयका थिए कि थिएनन् भनेर हेर्नुपर्ने हुन्छ। उहाँहरूले टिपेका लयहरूमा जनकविहरू बन्छन्, तर उहाँहरू किन कवि बन्न सक्नु भएन भन्ने प्रश्नको उत्तर खोज्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि मलाई के लाग्छ भने साहित्य लेख्नुको पछाडि अथवा त्यो लिखतको रूपमा आउन नसक्नुको पछाडि जबरजस्त रूपमा साहित्य भएका, सिप भएका, कला भएका मान्छेहरूलाई यो संरचनाले बहिष्करण गर्यो अथवा उहाँहरूको लागि लेख्न पढ्न पाउने अवसरबाट वञ्चित गरायो, यो सामान्य कुरा थिएन। मलाई के लाग्छ भने यतिखेर हामीले अलिकति नेपाली समाजको हिस्ट्री हेर्दाखेरि फलाम खानीको पत्ता लगाउने र फलामलाई प्रशोधन गर्दै गरिराखेका मान्छेहरूको कविता वा कथाहरू कस्ता हुन्थे होलान्। हामीले सोचौँ कि सारङ्गी बजाउँदै हिँड्ने गन्धर्वका कथाहरू कस्ता हुन्थे होलान्, उहाँहरूले बोकेको अलिखित इतिहासको कथाहरू कस्ता हुन्थे होलान्, वा उहाँहरूले बाँचेको पल पलमा मानव हुन नपाएर बाँचेको जीवन कस्तो हुन्थ्यो होला भन्ने कथाहरू हाम्रा तपाईँले उल्लेख गरेका कसैका पनि साहित्य वा कृतिमा त्यस्तो कुराहरू भेट्न सक्दिनँ, त्यस्तो पाउँदिनँ। त्यही भएर श्रमसँग सम्बन्धित वा जसले समाजलाई रूपान्तरण गर्नलाई, समाजलाई परिचालन गर्नलाई र समाजलाई चलायमान बनाउनलाई भूमिका खेले ती मान्छेहरूको साहित्य लेखिएनन्। नलेखिनुको पछाडि एउटा उहाँ जबरजस्ती बहिष्करण गर्नुको एउटा परिणाम भने, दोस्रो कारण धेरै मान्छेलाई रुचिको विषयवस्तु भएन। किन विषयवस्तु भएन भन्दाखेरि एकजना मान्छेले आफैले गरेको अत्याचारको कथा कसरी लेख्न सक्छ होला? एकजना सामन्त परिवारमा जन्मिएको व्यक्तिले आफैले बालीमा काम लगाएको मान्छे जसको श्रम शोषण प्रत्येक दिन श्रम शोषण गरिराखेको छ, उसको ऊमाथि गरेको अत्याचारको कथा उसले कसरी लेख्न सक्छ? सक्दैन। त्यस कारणले लेखिएन भन्ने मलाई लाग्छ। यसरी हेर्दाखेरि मेरो तपाईँले उठाउनु भएको जुन मानकहरू जसरी प्रस्तुतिको कुरा गर्नुहुन्छ, म साहित्य त्यति धेरै अध्ययन नगरेको हुनाले जति मैले अध्ययन गरेँ, अध्ययन गर्दाखेरि यो पृष्ठभूमि वा यो खालको मानकहरूको निर्माण हाम्रो साहित्यमा अहिले पनि यता कता मात्रै देख्न पाइन्छ, यस्तो खालको अवस्था छ जस्तो लाग्छ।
ओके, धन्यवाद। म यसपछि सुधीर दाईतिर आउन चाहन्छु। सुधीर दाई दार्जिलिङ कालेबुङबाट आउनुहुन्छ। त्यही सेरोफेरोमा रहेर म प्रश्न राख्छु यहाँलाई। दार्जिलिङलाई परिवेश बनाएर या दार्जिलिङबाट लेखिएको नेपाली साहित्यमा दलितको अवस्था कस्तो छ? त्यहाँ लेखिएको साहित्यमा दलितको अवस्था कस्तो छ?
धेरै धेरै धन्यवाद। यस प्रश्नको उत्तर दिनुभन्दा अगाडि चाहिँ हामीले भारतपट्टिको जुन चाहिँ नेपाली समाज छ, भारतीय नेपाली समाज भन्छौँ, यहाँ युगजीले अघि के भन्नुभयो भने नेपाली शब्दले यहाँ राष्ट्रियता बोक्नु गाह्रो पर्यो भनेछ। हाम्रो उताको एउटा विमर्श चाहिँ कस्तो छ भने नेपाली शब्दले चाहिँ हामीलाई फेरि विदेशी बनाउँदैछ भन्ने जस्तो गर्छ उता। सो यो अलिकति राखिरहेको। सो हाम्रो चाहिँ के हो भने सुरुदेखि नै दार्जिलिङको नेपालीहरूको, भारतीय नेपालीहरूको चाहिँ मजदुर श्रेणीमा बस्ने, सबै चियापत्ती बगानमा काम गर्ने, कसैको पनि आर्थिक स्थिति राम्रो नभएको है, अङ्ग्रेजहरूले पनि दमनमा दलनमा राख्ने, अनि त्यस पछाडि स्वतन्त्रता पछि पनि फेरि देशी शोषकहरूको जन्म भएको, त्यसले गर्दा कसैको पनि आर्थिक स्थिति सामाजिक स्थिति राम्रो नभएकोले गर्दा त्यहाँ अरू जसरी भारतको मराठी साहित्यमा अथवा गुजराती साहित्यमा अथवा हिन्दी साहित्यमा जुन प्रकारको दलित विमर्श चलिरहेछ, त्यो प्रकारको विभेद अलिक पातलो प्रकारले हाम्रो भारतीय नेपाली समाजमा आयो। किनकि कमानको लामो घरमा तपाईँको वल्लोपट्टि पनि छेत्री बसिरहेको छ भने पल्लोपट्टि अर्को जात छ अथवा गुरुङ छ, त्यहाँ राई छ भने त्यस्तो प्रकारले। अनि उत्सव मनाउनु पऱ्यो भने आँगन एउटै छ, किनभने लामो धुरा जस्तो मात्रै छ। त्यस्तो प्रकारले गर्दा अलिकति विभेद कम्ती भयो भन्ने मलाई लाग्छ।
भनेको विभेद हुँदै नभएको चाहिँ होइन, छ छन चाहिँ कम छ,
हुँदै नहुने त कुरै आएन, छ त्यो, तर पातलो ढङ्गमा छ भन्नु खोजेको। अनि त्यसको कारण चाहिँ कम छ भन्नु खोजेको, मैले नेपालको तुलनामा कम छ भनेको होइन, मैले भारतीय किन नेपालको त ज्ञान त्यत्रो बेसी भएन मलाई, तर भारतीय अन्य समाज जस्तो मराठी, गुजराती, हिन्दी जुन चाहिँ छ उनीहरूको तुलनामा चाहिँ हाम्रो अलिकति कम्ती छ।
नेपालको तुलनामा अलिक कम छ भन्ने हो।
तर पनि एउटा कथा छ तपाईँको 1950 सालमा रूपनारायण सिंहले लेख्नु भएको बिग्रेको बाहुन भन्ने कथा, त्यहाँ त्यही मैले देखेँ, त्यहाँ अलिकति उपस्थिति त्यति मात्रै छ। त्यहाँ एउटा बाहुनले, पारम्परिक बाहुनले एउटा अब दलितलाई, बोजूलाई खोला तार्दाखेरि चाहिँ उसलाई जातबाट काटेको त्यो प्रसङ्ग छ। तर त्यो चाहिँ सहानुभूतिमूलक हिसाबमा छ, समाज सुधारक हिसाबमा छ, त्यसलाई दलित लेखन भन्नु चाहिँ मिल्दैन, खालि उल्लेखसम्म छ भन्नु चाहिँ मिल्छ, त्यति हो।
भनेपछि भारतीय भनेको दार्जिलिङमा रहेर नेपाली साहित्यमा दलितको अवस्थालाई त्यत्रो ठुलो मुद्दाको रूपमा उठाइएको पाइँदैन।
यसमा एउटा कुरा थपौँ है, जस्तो कि इन्द्र सुन्दास हाम्रो एउटा वरिष्ठ उपन्यासकार, उहाँ डिस्ट्रिक्ट म्याजिस्ट्रेट कलेक्टर भएर रिटायर हुनुभयो उहाँ। अनि उनले लेखेको उपन्यास मङ्गली, उनले लेखेको उपन्यास जुनेली रेखा, उनले लेखेको उपन्यास तीनवटा उपन्यास कथाहरू कहीँ पनि तपाईँको दलितको उपस्थिति त्यहाँ हामी देख्दै देख्दैनौँ। त्यो एउटा सामाजिक उपन्यास हरदरमा अनि चियापत्ती बगानमा दुःख पाएको हट्टा बाहिरको प्रसङ्गहरू त्यस्तो मात्रै त्यहाँ छ। फेरि अर्को लक्खी गुरुआमा लक्खीदेवी सुन्दास हाम्रो एउटा विदुषी महिला, उनले कविताहरू लेख्नुभयो, लेखिन् अनि उपन्यासहरू के अरे कथाहरू लेख्नुभयो, त्यो जम्मै रोमान्टिक प्रकारको स्वच्छन्दतावादी प्रकारको छ। कतै पनि तपाईँले जातको उल्लेख त्यो पाउनुहुन्न।
त्यसको खास कारण केही हुनसक्छ?
अब कारण त अलिकति अघि मैले भनेको कुरा पनि होला। अर्को कुरो के हो भने जस्तो मैले भनिहालेँ, इन्द्र सुन्दास डिस्ट्रिक्ट कलेक्टर भएर रिटायर हुनुभयो, लक्खी गुरुआमा personal secretary to the hill affairs minister थियो। सो एकदम ठुलो ठुलो ओहदामा बसेर उनीहरूले काम गरेको हुनाले उनीहरूले त्यो साथ त्यो जनजीवन उनीहरूले पत्तै पाउनु भएन कि अथवा त्यो उल्लेख गर्ने आवश्यकतै बोध गर्नु भएन कि भन्ने जस्तो मात्रै हो। अरू पनि धेरै उदाहरण छन्।
धन्यवाद। युग दाई, मैले अघि जेबीजीलाई मानक कृतिहरूको कुरालाई आधार बनाएर एउटा प्रश्न गरेको थिएँ। त्यो मानक कृतिहरूदेखि लिएर अहिलेको समकालीन नेपाली साहित्यमा, त्यहाँदेखि अहिलेसम्मको समकालीन अवस्था साहित्यसम्ममा दलितहरूको अवस्था त्यस्तै छ कि निरन्तर त्यही अवस्थामा छ कि परिवर्तन छ, अथवा दलितहरूको अवस्था नेपाली साहित्य, नेपाली भाषाको साहित्यमा परिवर्तन छ भने त्यस्तो परिवर्तन कसले गरिरहेको छ?
सामान्यतया पछिल्लो समयमा त अब केही केही परिवर्तन त अवश्य भयो होइन, तर हुन्छ जबरजस्त रूपमा आउने साहित्यमा आउने कुरा गर्नुभयो भने चाहिँ न दलितहरूको साहित्य लेख्ने ठाउँमा आइपुग्ने कुरा नै देख्नुहुन्छ, धेरै दलित साहित्यकारै देख्नुहुन्न होइन। अनि त्यस पछाडि दलित क्यारेक्टरहरू बनाउने कुरामा पनि एकदमै कम, क्यारेक्टर बनाए मुद्दासहित बनाउने कि नबनाउने भन्ने कुरा हुन्छ नि त, बिना मुद्दाको क्यारेक्टर त हुन सक्ने भयो होइन। जस्तै हाम्रो सारा टेक्स्ट बुकहरूमा नेपाली समाज भनेको सद्भाव भएको समाज हो, यहाँ सबै जात जाति भाषाभाषीका मान्छे मिलेर बसेका छन् भनेर त लेखा छ नि त। अब त्यो पढ्दाखेरि हामीले नेपाली समाज बुझ्छौँ त, बुझ्दैनौँ नि।
किताबमा एक थोक पढाएको छ, यहाँबाट उता घरबाट के अरे स्कुलबाट बाहिर निस्किन नपाइकन स्कुलदेखि सुरु हुन्छ होइन, विभेद त स्कुलदेखि सुरु भइहाल्छ। अनि एउटा जातले अर्को जातलाई जिस्काउने, उडाउने, होच्याउने अनेक उखान टुक्का दिनदिनै प्रयोग हुन्छ। त्यो अझ टिचरहरूले विद्यार्थीहरूले जम्मै प्रयोग गर्छन्, तर किताबमा अर्कै थोक लेखेको हुन्छ नि। हो त्यस्तै गरिकन चाहिँ तपाईँको चाहिँ सत्य कुरा नभनिदिएपछि त्यो झुटहरूको बिचमा सत्य कुरा गायब हुन्छ। अनि अध्ययन अनुसन्धानबाट अथवा लेखनबाट अथवा यो डिस्कोर्सबाट साहित्यको यो तपाईँको सबलाइम इन्टरभेन्सन भन्छु म यसलाई, साहित्यले चाहिँ सौन्दर्यको हिसाबले मान्छेको चेतनामा इन्टरभेन्सन गर्छ नि त। त्यो इन्टरभेन्सन गर्नको लागि पनि तपाईँभित्र त्यो चेतना हुनु पऱ्यो नि पहिला, यो गलत भइरहेछ भन्ने कुरा त थाहा त पाउनु पऱ्यो नि, त्यो थाहाबाट कुराको सुरुवात हुने हो, त्यो नै छैन होइन। नभएपछि पात्रहरू बनाउँदा कस्तो हुन्छ त भन्दा गुरुप्रसाद मैनालीको कथाहरूमा जब घरती पात्र आउँछ या बाहुन पात्र आउँछ, बाहुन पात्र आउने बित्तिकै पण्डितजीले भन्नुभयो हुन्छ होइन, घरती पात्र आउने बित्तिकै उसले भन्यो हुन्छ, ठ्याक्कै भाषा फरक परिहाल्छ नि। अनि तपाईँको चाहिँ अब बालकृष्णसम्मको चिसो चुलो भन्ने महाकाव्य छ, त्यो महाकाव्यमा चाहिँ एउटा दलित पात्र उठाउन खोजेको छ होइन, दलित पात्र त उठाएको छ तर दलित पात्र के पनि बोल्दैन क्या, बालकृष्णसम्म मात्रै बोलेको बोले गर्छ।
सन्ते र गौरी दुईजना छन्, सन्ते हुन्।
त्यो दुई तरिकाको रिप्रेजेन्टेसन हुँदो रहेछ क्या। एउटा चाहिँ तपाईँले दया देखाउने रिप्रेजेन्टेसन, त्यो दया देखाउने रिप्रेजेन्टेसनले चाहिँ काम गर्दैन। त्यो दया त होइन, पहिला के अरे महेन्द्रको शासनकालमा दया त देखाउँथ्यो नि त, अलिक एउटा राजवंशीलाई टिपेर लगेर मन्त्री पनि बनाउने, एउटा दलितलाई टिपेर लगेर सहभोज पनि गर्ने नाटक त गर्थे नि त। तर त्यो नाटक मात्रै हो, त्यो चाहिँ रियल लाइफमा ट्रान्सलेट हुन नदिनको लागि गरिएको नाटक हो, छोप्नको लागि गरेको नि त, समस्या छैन भनेर देखाउनको लागि गरेको हो। यस्तो चाहिँ साहित्यमा यति धेरै भेट्नुहुन्छ। अब खगेन दाईको जुनकिरीको सङ्गीततिर आइपुगेपछि बल्ल दलित क्यारेक्टर दलित भएर आइपुग्छ क्या त्यहाँ, होइन भने आइ नै पुग्दैन। अनि बल्ल लिखेमा चाहिँ शरदले गर्नुभयो होइन, यसै गरेर अलिअलि बल्ल आउन थाल्दैछ। अब यो पनि तपाईँको जस्तै मैले चाहिँ अब म दलित पात्र बनाएर लेख्नु पर्यो भनेर अब मैले एकदम दया भाव राखेर लेख्ने भयो भने त्यो बन्दै बन्दैन क्या, दयाले बन्दै बन्दैन, त्यो त सङ्घर्षले मात्रै बन्ने हो। त्यो तपाईँ म बाहुन भएर बाहुनको अपब्रिङ्गिङ भयो नि त, मेरो बाहुनको हुर्काइ भयो, त्यो सब भोगाइ मलाई थाहै छैन, त्यो सब उत्पीडनको मिनिङ के हुन्छ भन्ने थाहै छैन, त्यसको त जेबीजीले बढी बुझ्नुहुन्छ नि त त्यो त होइन, त्यसको त्यो ज्यान लिएर आउने काम उहाँले बढी गर्न सक्नुहुन्थ्यो, मैले गर्न सक्दिनँ। त्यस्तै महिलाको कुरो लिएर आउनलाई महिलाले, तर त्यो आउने संरचना छ नि समाजको, त्यो नेपाली साहित्यभित्र नेपाली भएर आइपुग्नुपर्ने, ब्रान्ड नेपालीभित्र आइपुग्नुपर्ने ठाउँमा चाहिँ 1000वटा अवरोधहरू छ होइन, कुनै राजनीतिक अवरोध छ, कुनै अहिले हेर्नु न संविधान बनाउनु त्यत्रो खतरनाक संविधान बनाउनेहरूले कति धेरै अवरोध त्यो संविधानै पछि राखेका छन्। अहिले संविधान कार्यान्वयन गर्ने बेला कति धेरै अवरोध राखेका छन् होइन। अनि सबभन्दा रमाइलो लाग्छ मलाई, हाम्रो नारायण दाई यहाँ हुनुहुन्छ, हाम्रो मिडियालाई माधव घिमिरेलाई राष्ट्रकवि भनेर लेख्न उनको जन्मदिनमा उनको केमा होइन, त्यो राष्ट्रकवि भनेर के अरे 24 घन्टामा पायो भने 24 घन्टा फेलिसिटेट गर्छु भने जसरी गर्न चाहिँ एकदम मन लाग्छ, तर ज्ञानेन्द्रले राष्ट्रकवि बनाएको हो भन्न चाहिँ मन लाग्दैन क्या। त्यो भन्यो भने त समस्या पऱ्यो नि त। त्यो हाम्रो मिडियामा पनि छ नि त यो होइन, सबभन्दा धेरै चाहिँ मलाई कस्तो राष्ट्रकवि भनेर माधव घिमिरेलाई बोक्ने चाहिँ मिडिया हो हाम्रो देशमा आजको दिनमा। अनि यो राष्ट्रकविलाई बोकिरहँदाखेरि विथ ब्रान्ड राष्ट्रकवि सो त तपाईँले धेरै कविहरूलाई माइनस गरिसक्नुभयो होइन। अनि सो त तपाईँको किसिम किसिमका भाषा साहित्यका कुराहरू पनि अहिले यो नेपाली भाषाभित्र त इन्टरभेन्सन भइरहेछ नि त। लिम्बूले लिम्बू शब्द, तामाङले तामाङ शब्द, अब मेरै किताबको नाम मांगेना छ, लिम्बू शब्द आयो त्यहाँ होइन, यसरी इन्टरभेन्सन भइरहेछ नि त। यो भाषाको होराइजन चाहिँ बिस्तारै ठुलो बन्दैछ अब माध्यम भाषा भएको हुनाले। अनि अरू भाषाको साहित्य पनि लेख्ने, पत्रपत्रिका छाप्ने क्रम हुँदैछ। यो बिचमा तपाईँको त्यो ब्रान्ड राष्ट्रकविलाई ल्याइरहने चाहिँ यो चिजलाई, यो प्रोसेसलाई रोक्ने एउटा चक्कर हो क्या यो। यो चक्कर यति धेरै बलियो छ, अनकन्सियस छ नि त, एकदम मसिनो गरी सट्टल तरिकाले आउँछ। अनि यस्तो मजाले आउँछ कि तपाईँको पोलिस लगाई लगाई, अघि मैले भने नि सबलाइम इन्टरभेन्सन गर्ने त्यसरी हो नि त, पोलिस लगाई लगाई गीत गाएर के गरेर होइन, तपाईँको चाहिँ अनेक किसिमका कविता भनेर यो सबै चिजलाई छोप्ने हो। र यो छोप्ने प्रोसेसले के गरिदियो भने दलितलाई पनि महिलालाई पनि सबलाई साहित्यमा आइपुग्नै गाह्रो पारिदियो। अनि आइपुग्यो भने एकजना महिला आइपुग्यो अथवा एकजना दलित आइपुग्यो भने यो जात व्यवस्थाको त्यो, अनि यसको चाहिँ एउटा हेरिटेज हुन्छ नि त साहित्यको त होइन, के पढेर बन्ने त, अब भानुभक्तबाट सुरु भयो भन्यो होइन, भानुभक्तले वधु शिक्षा लेखाएको छ होइन, त्यसबारेमा कुरा गर्नु भन्नु वधु शिक्षामा हाँस्यो भने बेस्या हुन्छन् भनेर लेखाएको छ महिलालाई, तर त्यसबारेमा कुरा गर्नुहुन्न, त्यसलाई त्यति बेला गर्नु छोडिदिने हो। अब महाकवि देवकोटाले चाहिँ मुना मदनमा चाहिँ मदन पात्रलाई क्षेत्री किन बनायो भन्ने कुरा आयो नि, त्यो क्वेसन किन आयो भने त्यो मुना मदनको कथा जुन छ त्यो कथा चाहिँ खासमा क्षेत्री बाहुनहरूको जीवनमा छँदै थिएन। त्यसकारण त्यो मिथको रूपमा, मिथकको रूपमा पनि नेवार समाजभित्र छ, अनि लोककथाको रूपमा पनि नेवार समाजभित्र छ र त्यो नेपाल भाषामा छ। अब देवकोटालाई नेपाल भाषाको पनि राम्रो ज्ञान थियो, अनि त्यहाँबाट त्यो कथा लिएको छ। तर लिन त लियो, तर हिरो चाहिँ क्षेत्रीय भएन भने कसरी हिरो हुन्छ त?
भनेको त्यो धीर ललित भन्ने नि पात्र हुनुपर्ने,
हो, त्यो कहाँबाट आयो हेर्नु न, त्यो संस्कृत साहित्यको हेरिटेजबाट आउँछ नि त, उहाँहरू त संस्कृत पढेको हो, धीरोदात्त नायक हुनु पर्यो भन्ने भयो, धीरोदात्त नायक त क्षेत्री नै हुन्छ फेरि होइन।
धीरोदत्त नायक हुनुपर्छ भन्ने संस्कृत मान्यता।
अनि त्यहाँ अब तपाईँको नेवारबाट कथा लिएको छ, तर नेवार पात्र बनायो भने सङ्कट हुने भयो। त्यही भएर आफ्नो त्यो हेरिटेज हुन्छ, साहित्यको हेरिटेज पछ्याउँछ। त्यस्तै एकछिनलाई मानुस जेबीजी आउनुभयो साहित्यमा, को पढेर आउने त? भानुभक्त पढेर आउने, देवकोटा पढेर आउने, माधव घिमिरे पढेर आउने होइन, अनि पछि नयनराज पाण्डे पढेर आउने, यही हेरिटेज त यही हो नि त। अब अहिले आएर अलिअलि ब्रेक हुन थालेको हो, अनि मुख्य हेरिटेजले त्यहीँ पुर्याउँछ। अनि पुर्याएपछि एउटा दलित मान्छे लेखकको रूपमा आयो भने पनि उसको दिमागमा साहित्यको मानक चित्र चाहिँ त्यही हुन्छ क्या। अनि दलितैले लेख्ने साहित्य पनि त्यसरी त्यो पुरानो मानक अनुसारको फ्रेमबाट झ्याप्प आउँछ। अनि आउँदाखेरि तपाईँको त्यो स्ट्रक्चरभित्रको समस्या बाहिर निस्किँदै निस्किँदैन, अब पोलिस लगाएर आउँछ क्या, यस्तो पालिस लगाएर आउँछ कि टलक्क टल्किन्छ, हेर्दाखेरि हिरा जस्तो टल्क्यो होइन, कुरो त ल्याएको छ भने जस्तो पनि भयो, तर त्यो कुरोभित्र तपाईँको समस्यालाई समाधान गरेर समाजभित्र एउटा नयाँ प्रकारको डिस्कोर्स निर्माण गरेर साँच्चीकै सद्भाव हुन्छ नि, एक अर्कालाई रेस्पेक्ट सहितको सद्भाव निर्माण गर्ने भन्दा पनि पोलिस लगाएको सद्भाव निर्माण गर्ने ट्याक्क त्यो चाहिँ परिस्थिति निर्माण हुन्छ।
ओके, ठिक छ। जेबीजी, नेपाली समाजमा भाषिक समुदायभित्र फरक फरक भाषिक समुदायभित्र दलितहरूको अवस्था फरक फरक छ होइन, तिनका कथा पनि फरक फरक छन्। तर यो हाम्रो नेपाली भाषाको साहित्यमा ती दलितका कथाहरू हामीले आएन भनेर यहाँ बहस गरिसक्यौँ। ती कथाहरू ल्याउनका लागि प्रयत्न कसले गर्ने?
तपाईँको प्रश्नसँग गाँसिएको अर्को थोरै जवाब पनि दिनुपर्छ जस्तो लाग्छ। साहित्य कसले लेख्छ भन्ने कुरा र कसले मानक बनाउँछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुँदो रहेछ। उदाहरणको लागि गाउँमा बसेर दैनन्दिन जीवन व्यवहारमा आफूले बोल्ने भाषा वा शब्दहरूलाई नेपाली साहित्यले साहित्यको मानकै मान्दैन वा त्यो शब्दलाई शब्द नै मानिदिँदैन। जो मान्छेले पढेलेखे गरेको हुँदैन र दैनन्दिन जीवन व्यवहारमा जुन कुरा बोलीचालीमा बोलिराखेको हुन्छ त्यो कुरालाई मूलधार भनिने साहित्यले मानक नमानिदिइसकेपछि उसले के कुरा खोज्ने त भन्ने प्रश्न त्यहाँ नै आइहाल्छ। त्यस कारणले नेपालमा लेखिएका अधिकांश साहित्यहरू सत्ताका पूजा गर्ने खालका धेरै छन्, त्यसले जनजीवन बोल्दैन। पहिलो कुरा त्यो रह्यो। किन त्यस्तो गरिन्छ त भन्दाखेरि स्वाभाविक रूपमा साहित्य लेख्ने कुरा चाहिँ जनजीविकामा प्रभाव पारौँ भन्ने हेतुले भन्दा पनि मैले सत्ताले स्थापित गरेको लेजिटिमेसीलाई कसरी बल पुर्याउन सक्छु भनेर लेखिएका छन्। उदाहरणको लागि 1910मा मुलुकी ऐन लेखिएपछि पछिल्लो राममणि आदिसम्म आउँदाखेरि हामीले यदि हेर्ने हो भने त्यसले सत्ताले स्थापित गर्न खोजेको वैधानिक मानकहरूलाई मात्रै मानक मान्ने खालको ट्रेन्ड सुरुवात भएको छ, जसको कन्टिन्युटी करिब करिब 50को दशकसम्म एकदम एकदम स्पष्ट देखिन्छ। हाम्रोमा नेपाली साहित्यमा एकदम घगडान मानिएका साहित्यकारले लेख्दाखेरि पनि दुईवटा कोणबाट लेखेको देखिन्छ। पहिलो, दलित समुदाय बिचरा दुःख पाएको छन्, के गर्छन् होला, कसो गर्छन् होला, होइन, धेरै ठाउँ पाइन्छ होइन। त्यो भनेको के त भन्दाखेरि त्यो साहित्यकारको अभिव्यक्ति हो, साहित्य आफैमा त्यस्तो होइन। साहित्यकारले दलित समुदायलाई कसरी बुझ्छ वा कसरी हेर्छ भन्ने कुराको अभिव्यक्ति हो पहिलो कुरा। दोस्रो कुरा, उसले लेखेको साहित्यबाट बेनिफिट खोज्छ। बेनिफिट खोज्छ भन्नुको मतलब मैले लेखिसकेपछि म वाउ भन्ने खालको साहित्यकार हुन्छु वा मलाई समुदायले ओन गर्छ भनेर पनि हेर्छ। धेरैजसो यो अलिकति रोमान्टिसाइज गरिएका साहित्यहरू चाहिँ वाउ भन्नको लागि गरिएको छन् अथवा लेखिएका छन्, बजारमा बिकाउनको लागि लेखिएका छन्। त्यसरी लेख्दाखेरि चाहिँ आफ्नो बजारमा एउटा खालको स्थापित त हुने भयो, तर त्यसले साँच्चीकै जनजीवनलाई कसरी प्रस्तुत गरेको छ भन्ने कुरा चाहिँ हेर्न छुटाएको जस्तो देखिन्छ। म एउटा उदाहरण भन्छु। एकजना एकदम विद्वान लेखकले के लेखिदिनु भयो भने, उहाँले एउटा ठुलो भोल्युममा किताब लेख्नु भएको छ। लेख्दै जाँदाखेरि लन्डनमा एकजना मान्छे भेटे, हेर्दाखेरि दलित जस्तो नदेखिने भनेर उहाँले सुरुवात गर्नुभयो। यो भनेको के हो त होइन?
उहाँ एकदमै दलित मुभमेन्टको लागि काम गर्छु भनेर पनि भन्नुहुन्छ, तर लेख्दाखेरि के लेख्नुहुन्छ भन्दाखेरि हेर्दाखेरि नदेखि दलित जस्तो नदेखिने, यो भनेको के हो?
भनेको त्यहाँ सौन्दर्यको कुरा आयो।
एकदमै मैले भन्न खोजेको कुरा चाहिँ हामी कुन चेतना स्तरबाट लेख्छौँ वा हाम्रो विषयलाई उठान गर्ने विषयवस्तु र त्यसलाई प्रस्तुत गर्ने हाम्रो शैली के छ भन्ने कुरा चाहिँ लेखकको निजी कुराहरू अभिव्यक्त हुँदो रहेछन्। लेखकको मनोवैज्ञानिक संरचना नै विभेदकारी छ भने उसले सिर्जना गर्ने साहित्य पनि विभेदकारी हुन्छ भन्ने हो।
ठिक छ सुधीर दाई, दार्जिलिङमा अहिलेको वर्तमान अवस्थामा, समकालीन अवस्थामा साहित्यभित्र दलितको मुद्दा लेखिरहेका साहित्यकारहरूको र लेखिरहेको विषयवस्तु कस्तो अवस्थामा छ?
हाम्रो उतातिर चाहिँ कस्तो भइरहेछ भने तपाईँको भारतीय संविधानले यो अब अनुसूचित जाति अनि अनुसूचित जनजाति भनेर आदिवासीहरूलाई अनि दलितहरूलाई एउटा आरक्षणको व्यवस्था गरेछ। अनि आरक्षण गर्दा गर्दा त 50% त आरक्षणै पुगिसकेको छ। अनि अहिले कस्तो भयो भने समाज चाहिँ सबैले आरक्षण माग्न थाल्यो क्या त, तपाईँको लोभले भनौँ न है। अनि आरक्षणले गर्दाखेरि चाहिँ अलिकति सबै कुरा मिलिसकेछ भन्ने कुरा त होइन, तर केही हदसम्म सामाजिक सुधार त त्यहाँ छ नै। तर जस्तो कि अहिले सङ्गठनहरू छ, जस्तो तपाईँको अनुसूचित जातिहरूको सङ्गठनहरू छ, ठुल्ठुलो सङ्गठनहरू, अनि उनीहरूको मुखपत्र जुन चाहिँ छ, मोटो मोटो मुखपत्रहरू पनि प्रकाशित भएछ, त्यो भित्र पनि उनीहरूले कविता लेख्छन्, कथा लेख्छन्, के के लेख्छन्। अनि यहाँ युगजीले भन्नुभएको जस्तो नेपाली साहित्यको पारम्परिक सौन्दर्य शास्त्र छ नि त, अब यसलाई चाहिँ साहित्य भन्ने हो, यसलाई नभन्ने हो भन्ने, त्यसले त्यो अभ्यस्त भएर हो कि क्या हो, त्यो भित्र पनि उनीहरूले आफ्नो अब पीडा अभिव्यक्त गर्नुको साटोमा त्यहाँ रोमान्टिक कविता लेखिरहेका हुन्छन् क्या।
भनेको समग्रमा अब त्यहाँ नेपाली साहित्यकै विकास गर्नुपर्छ, नेपाली भाषाको साहित्यको विकास गर्नुपर्छ, हाम्रा मुद्दा चाहिँ छोडिदिउँ भनेर के त्यसलाई एकजुट बनाउनै लागि लागेका हुन् सबैजना?
मैले भन्नु खोजेको चाहिँ के भने यदि दलितको अभिव्यक्ति हुनु हो भने चाहिँ यो जुन चाहिँ मूलधारको साहित्य भनिने जुन जिनिस छ त्यसदेखि अलग्गै जसरी हिन्दीहरूले गर्छन्, हामी यताको वरिष्ठ समालोचकलाई पनि मान्दैनौँ, तपाईँको सौन्दर्य शास्त्रलाई पनि मान्दैनौँ, तपाईँको मानकलाई पनि मान्दैनौँ, हामी हाम्रै सौन्दर्य शास्त्र हुनुपर्छ भन्ने प्रकारले। अनि त्यो विशुद्ध साहित्यको रूपमा नभएर साहित्य सँगसँगै त्यसलाई राजनीतिले पनि अलिकति ठेलेको अवस्था छ भने मात्रै साहित्य माने दलितको साँचो साहित्य हुनसक्छ जस्तो।
भनेको नेपाली भाषीहरूले त्यहाँ लडिरहनु परेको एउटा राजनीतिक कारणले गर्दाखेरि साहित्यमा पनि यस्ता मुद्दाहरू उठाइयो भने के समाज विखण्डन हुन्छ भन्ने एउटा कारण हो कि के?
हाम्रोमा त्यो तपाईँको के छ भने अल्पसङ्ख्यक परेर हामी भारतमा होइन, ठुलो देशमा अल्पसङ्ख्यक परेर चाहिँ हामी यसरी राईहरू एकपट्टि, लिम्बूहरू एकपट्टि, छेत्रीहरू एकपट्टि, दलितहरू एकपट्टि यसरी बाँडेर बस्नु हुँदैन है भन्ने संस्कार बनाएको छ क्या तपाईँको। त्यसले गर्दाखेरि हामी एकताबद्ध भएर बसेनौँ भने हामी भोलि हराएर जान्छौँ भन्ने पारामा त्यो सानसानो कथा हुन्छ नि त आफ्नो आफ्नो, त्यो कथा अथवा न्यारेटिभ भनौँ न, त्यो हराएर गएको छ।
ब्रोडर टर्म्समा त त्यहाँ के अरू ठुलो समुदाय र तपाईँहरूको बिचको टेन्सन आउने भयो नि त त्यहाँ, होइन?
जस्तो नेपाली समाजको जात व्यवस्थाले निर्माण गरेको मजदुर भनेको चाहिँ दलित हुन्, होइन? जात व्यवस्थाको आधारमा हेर्ने भने मजदुर भनेका चाहिँ दलित हुन्। तर हाम्रो यो प्रगतिशील साहित्यले पुँजीवादले निर्माण गरेका मजदुरहरूको मात्रै वकालत गर्छ, तिनको मात्रै कथा लेखिन्छ। युगदा यसलाई कसरी लिनुहुन्छ?
प्रगतिशील साहित्यमा चाहिँ दुईटा समस्या छ। एउटा चाहिँ प्रगतिशील साहित्य भनेर केलाई भन्ने भन्ने परिभाषा एकछिन छाडौँ। प्रगतिशील साहित्य हुनको लागि कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको एउटा क्रान्तिकारी नेता अर्थात् कार्यकर्ता त्यसको मेजर क्यारेक्टर हुनैपर्छ भन्ने खालको नजानिदो एउटा निर्णय गरिएको छ क्या। त्यसले चाहिँ स्वाभाविक रूपमा तपाईँलाई कता लग्यो भन्दाखेरि एउटा यस्तो तपाईँ फ्रेम बनाउनुहुन्छ, त्यो फ्रेमभित्र जस्तो कि माओवादी जनयुद्ध हुँदाखेरि माओवादी समाज छँदैछ, माओवादी समाजभित्र पनि एउटा नयाँ समाज थियो नि त, उनीहरूको भित्र जनवादी बिहा हुन्थ्यो, के अरे क्रस कल्चरल म्यारिजहरू हुन्थ्यो, अनेक थोक हुन्थ्यो। त्यसलाई चाहिँ बहुत राम्रोसँग चाहिँ उनीहरूले सम्मान पनि दिन्थे। तर ठ्याक्क त्यो चाहिँ अलग बनाएको समाज, अलग बनाएको अर्थतन्त्र सकियो अनि यो तथाकथित मूलधारभित्र माओवादीहरू आए, फेरि त्यो म्यारिजहरू भत्किन थाल्यो, के अरे अन्तर्जातीय विवाहहरू बिग्रिन थाल्यो। अनि हिजो नेता भएर लाल सलाम गरेर बिहा गरेको के अरे जीवनसाथीलाई आज घर लिएर जान नसक्ने भयो, फेरि आयो नि त फर्केर। हो, यस्तै खालको चाहिँ परिस्थिति कस्तो भयो भने तपाईँको चाहिँ प्रगतिशील साहित्यले चाहिँ ठ्याक्क समाजभन्दा बाहिर एउटा अलग समाज भएको र त्यो समाजभित्रको कथा मात्रै ल्याउने भन्ने खालको भयो क्या।
अनि त्यहाँ चाहिँ तपाईँको एकदम सामान्य मान्छेको कथा, अर्थात् सामान्य भनेको कोही पनि मान्छे सामान्य त हुँदैन, सबै मान्छेभित्र असामान्य क्षमता हुन्छ। मेरो लागि चाहिँ के भने एकजना खेती किसानी गरिरहेको किसान उत्तिकै शक्तिशाली र उत्तिकै सम्मानयोग्य मान्छे हो जति एउटा क्रान्तिमा लागेको क्रान्तिकारी शहीद हुन सक्ने मान्छे हो अथवा शहीद भएको मान्छे हो, बराबरी हो मेरो लागि चाहिँ। तर हाम्रो प्रगतिशील साहित्यले त्यसलाई छुट्याइदिन्छ। छुट्याइदिने हुना एउटा कारण त्यो छ। अनि अर्को चाहिँ हाम्रो प्रगतिशील आन्दोलनभित्र पनि लेख्ने मान्छे भनेको को छ त भनेर हेर्नुभयो भने अब जसको मातृभाषा यो उयो आउने एक नम्बर त्यही हुने भयो, अनि दुई नम्बर पुरुष आउने भयो सबभन्दा धेरै होइन, अनि तिन नम्बर बाहुन क्षेत्री आउने भयो, किनभने यो भाषामा पारङ्गत भएको त बाहुन क्षेत्री कम्युनिटीको मान्छे हुने भयो नि त। अनि जब उनीहरू मात्रै भए अनि सबैले एउटा निर्णय अर्को के गरे देखिन्छ, अलिखित निर्णय भने यो जात सातको कुरा गर्यो भने चाहिँ सद्भाव बिग्रिन्छ, अर्थात् हाम्रो वर्गीय आन्दोलन गडबड हुन्छ भन्ने एउटा अलिखित त्यो निर्णय त्यहाँ छ। अनि त्यसले के गर्छ भने समाजको वास्तविक समस्याभन्दा बाहिर हाम्रो समाजमा पनि त्यो वर्ग खोज्छ जुन वर्ग युरोपमा परिकल्पना गरिएको थियो, तर त्यो युरोपमा परिकल्पना गरिएको वर्ग नेपालमा त भेट्नुहुन्न। अनि सधैँ कम्युनिस्ट पार्टीहरूलाई समस्या के परेको छ, डकुमेन्टहरू पढ्दा थाहा हुन्छ, सबै कम्युनिस्ट पार्टीहरूलाई पुष्पलालदेखि नै समस्या के परेको छ भने नेपालको सर्वहारा वर्ग चाहिँ को रहेछ त, खोजेर भेटिँदैन। अब तपाईँले दलित हो भन्नुभयो भने त जातको कुरा ल्यायो भन्ने भयो नि त। कम्युनिस्टले जातको कुरा गर्ने कि नगर्ने मार्क्सवादले त भनिदिएको छैन, लेनिनले पनि भनिदिएको छैन, माओले पनि भनिदिएको छैन। भनेपछि यो दलितलाई कहाँबाट कसरी गर्ने त भन्दा उनीहरूले के भने महिलाको अलग्गै दलितको अलग्गै सङ्गठन चाहिँ बनाउने, किनभने त्यहाँबाट मान्छे रिक्रुट गर्नु पऱ्यो नि त, त्यसको लागि सङ्गठन चाहिँ बनाउने, त्यसलाई मुद्दा पनि बनाउने, तर ठ्याक्क त्यसलाई चाहिँ तपाईँको मूल वर्ग निर्धारण गर्ने निर्धारक तत्त्व जात हो कि होइन त भनेर त्यसमा छलफलै नगर्ने, यो भयो। अनि पञ्चायतले यस्तो राष्ट्रवाद दियो कि त्यो राष्ट्रवादमा मान्छे सब अहिलेसम्म पनि होइन मान्छे त्यो राष्ट्रवादमा रणभुल्ल परिरहेछ, यो राष्ट्रवाद के रहेछ भनेर नबुझेर। त्यो राष्ट्रवादले चाहिँ के गर्दै त भन्दाखेरि हाम्रो समाजभित्रको एउटा ब्रान्ड नेपाली छ, त्यो ब्रान्ड नेपाली भनेको दौरा सुरुवाल लाउने, अहिलेको सरकारलाई पनि चाहिएको छ नि दौरा सुरुवाल, दौरा सुरुवाल लाउने, ढाका टोपी लाउने, यो पो त नेपाली, अनि नेपाली बोल्ने, दसैँ तिहार मान्ने, यो पो त नेपाली, अरू त होइन भन्ने छ नि त। अनि त्यो ब्रान्ड नेपालीभित्र लैजानु पऱ्यो सबै चिजलाई। त्यो लैजानेमा चाहिँ प्रगतिशील साहित्य लेख्ने प्रगतिशील आन्दोलन भनेको पनि त्यो सँगसँगै पञ्चायतको विचार बोकेर त्यतै जानेमा पर्छ। त्यसकारण त्यो प्रगतिशील आन्दोलनमा म पनि आफूलाई प्रगतिशील लेख्ने भनेर दाबी गर्छु नि त होइन, तर उनीहरूले मलाई मान्दैनन्। हेर्नुहोस्, छन् चाहिँ म प्रगतिशील लेखक सङ्घमा एक समय केन्द्रीय सदस्य पनि छु, तर मान्दैनन्। किन मान्दैन भने यो जातको कुरा गर्छन्। अनि म लगायत हामी धेरैजना छौँ, हामी चाहिँ के भन्छौँ भने दक्षिण एसियाको सन्दर्भमा यो जातको डाइनामिक्स दुई तरिकाले छ नि त। एउटा वर्ण व्यवस्थाको छ, वर्ण व्यवस्थाले चार वर्णमा छुट्याएको छ। अरू सँगसँगै हाम्रो देशमा त जङ्गबहादुरको मुलुकी ऐनदेखि मतुवाली अरू अरू जात भन्दै त्यसभित्र त्यो जात व्यवस्थाको जाँतोभित्र अरू जातलाई पनि, जो जात व्यवस्था वर्ण व्यवस्था हिन्दू नै होइन, किराँत हो के हो के हो, तामाङ हो, गुरुङ हो, मगर हो, थारू हो, उसलाई पनि त्यसभित्र हालिदिन्छ क्या त्यो संविधानले। त्यसभित्र हालेर अनि दण्ड सजाय न्याय के पाउने के नपाउने सबै थोकको व्यवस्था गरिदियो। अनि यो जातको डाइनामिक्सले कस्तो गरिदियो भने तपाईँको झापाको राजवंशीहरू हिजो जमिनदार थियो भने आज रिक्सावाल भयो, जात व्यवस्थाले गरेको है यो। अनि तपाईँको समुदायवाला पोलिटिक्सले। अनि हिजोको युग पाठक जो चाहिँ यहाँको पृथ्वीनगरको एउटा पुनर्वास कम्पनीले दिएको 2 बिघा जग्गामा खेतीपाती गरेर हुर्केको मान्छे चाहिँ सुकुम्बासी पनि भएन, रिक्सावाल पनि भएन। कसरी सम्भव छ यो? 50 वर्षमा सम्भव छ? तपाईँको सयौँ बिघा जमिन छ, जमिनदार हुनुहुन्छ, अचानक त्यो सिद्धेर धराशायी हुन्छ? सम्भव छैन त्यस्तो। त्यो केले गर्यो भन्दा त्यो वर्गको निर्माण, यो वर्ग बनाउने भत्काउने कुराको निरूपण नेपालमा ठ्याक्क जात व्यवस्थाले गरिरहेछ र त्यो जात व्यवस्थालाई दह्रो गरी पक्रिने हाम्रो राज्यले गरिरहेछ। अहिलेसम्म पनि छोडेको छैन त्यसले। यो सङ्घीयता बनाउने, सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा हेर्नु न, छोडेकै छैन नि। त्यो जात व्यवस्थालाई उनीहरू पक्रिराख्छन् र त्यो जात व्यवस्थाले ल्याएको समस्यालाई नहेरिकन, नछिरिकन न तपाईँले नेपालको साहित्य बुझ्नुहुन्छ, न नेपालको समाज बुझ्नुहुन्छ, न नेपालको मान्छे बुझिन्छ, न हिजोको हाम्रो सामन्तवाद, हाम्रो के अरे जिजुबाजेको पालासम्मको सामन्ती कुनै थानसिंह नुवाकोटको पाठक बुढो, त्यो शासक त्यहाँको, त्यो मान्छे अचानक कहाँ गायब भयो भनेर कसैले पनि थाहा पाउँदैन। अमेरिकाको जस्तो एउटा सामन्त क्यापिटलिस्ट भएर आयो नि त, ट्रम्पको फ्यामिली त सामन्त हो नि त पहिलाको, एउटा क्यापिटलिस्ट भएर आयो, तर नेपालमा कहाँ हरायो भन्ने बुझ्दै बुझ्दैन। अनि यहाँ मोटो मोटो कुरा गर्ने हाम्रो प्रगतिशील साहित्यलाई सजिलो छ, अब दलाल पुँजीवाद छ भन्दै सकियो कुरो, त्यो के हो थाहा छैन, त्यसभित्र जात कसरी घुसेको छ थाहै छैन, होइन? अनि सामन्तवाद भन्दै मोटोमा त्यो सामन्तवाद न भेटाउँछ न सर्वहारा वर्ग भेटाउँछ। अनि यो गोलमालमा परेपछि तपाईँसँग एउटै फर्मुला बाँकी रहन्छ, त्यो के हो भने तपाईँले नायक खोज्नुहुन्छ भने सबभन्दा पहिला शहीदको बारेमा सोच्ने बित्तिकै महिला शहीद हुन्छ भन्ने त दिमागमा आउँदै आउँदैन। हेर्नुहोस्, शहीद भन्यो भने दिमागमा सबको पुरुषै आउँछ चित्र, होइन? अनि एउटा शहीद हुनको लागि लायक एउटा क्रान्तिकारी पात्र बनाउनु पर्यो भने तपाईँलाई पुरुष चाहियो, अलिकति पढे लेखेको चाहियो, होइन? अनि दलित रहेछ भने पनि दया गरेर मात्रै ल्याउने हो, नत्र भने त्यसलाई सहायक पात्र बनाउने हो। अनि यो फ्रेमवर्कमा फँसिसकेपछि हाम्रो प्रगतिशील साहित्यले के निर्माण गर्छ त भन्दा हाम्रो समाजभन्दा बाहिरको अलग टापुको एउटा संसार निर्माण गर्छ।
मूलधारको साहित्य यसैले धानिरहेछ।
मूलधारको साहित्य त्यही हो समग्रमा।
जेबीजी, नेपाली भाषाको साहित्यमा सीमान्त समुदाय दलितहरूलाई प्रवेश गराइँदाखेरिको एउटा जुन सौन्दर्य निर्माण गरिएको छ, अघि तपाईँले भन्नु पनि भएको थियो कि उसको अनुहार हेरेर चाहिँ या उसलाई दिएको कृतिमा उसलाई दिएको भूमिकाको आधारमा पनि उसको त्यहाँनिर चाहिँ दलन त्यहाँनिर झल्किरहेको हुन्छ, होइन? अघि युगदाईले जोड्नु भएको थियो मुना मदन कृतिको, होइन? देवकोटा स्वयंले भन्नुभएको छ कि यो चाहिँ नेपाल भाषाबाट लोककथा त्यहाँबाट प्रभावित भएर मैले लेखेको भन्नुभयो, तर लोककथा नेपाल भाषाको लोककथामा त छेत्री पात्र त थिएन, होइन? तर उहाँले त बनाइदिनु भयो मदनलाई छेत्री, होइन? अब यो सौन्दर्य निर्माणको एउटा कुरा छ, सौन्दर्य चेतनाको कुरा, र यसरी पात्रहरू चाहिँ किन यसो गरिन्छ र अब चाहिँ यो साहित्यभित्र नेपाली भाषाको साहित्यभित्र भइरहेको दलनबाट मुक्ति पाउन चाहिँ के गर्ने?
यसमा दुई तिनवटा कुरा छ जस्तो लाग्छ। पहिलो, लेख्दाखेरि कसरी लेखिन्छ भन्ने विषयमा हेर्दाखेरि यसको दुई तिनवटा प्रवृत्तिहरू देखिन्छ। पहिलो प्रवृत्ति भनेको यो मेरो चासोको विषयवस्तु होइन, सन्दर्भवश आइहाल्यो, यसो लेखिदिउँ न त भन्ने खालको एउटा प्रवृत्ति छ। एउटा एकदमै उपकारी बनिदिनको लागि लेखिदिने अर्को प्रवृत्ति छ। उपकारी बनिदिन लेखिदिने कस्तो त भन्दाखेरि यो मैले पनि केही गरिदिएको छु, लेखिदिएको छु नि त, एउटा कथा लेखिदिएको छु, एउटा कविता लेखिदिएको छु, होइन, एकदमै दया करुण दयाको भावमा लेखिदिएको, एकदमै उपकारी भएर मैले एकदम उपकार गर्नुपर्छ, मुक्ति दिनुपर्छ भन्ने खालको त्यो खालको प्रवृत्ति एउटा छ।
भनेको दया गरे जस्तो।
अर्को एउटा प्रवृत्ति चाहिँ के छ भन्दाखेरि यो उपदेश दिने प्रवृत्ति छ। तपाईँले त यसो पो गर्नुपर्छ, कथा भन्दै गयो, तपाईँले त यसो पो गर्नुपर्छ भनेर उपदेश दिने जो मान्छे महान ज्ञाता, कथाकार, कवि वा साहित्यकारले एउटा श्रमजीवीलाई, एउटा ऐतिहासिक उत्पीडन भोगेको एउटा विद्रोही चेतना भएको मान्छेलाई उपदेश दिएर बस्छ, त्यो राजनीतिमा पनि देख्न सकिन्छ, त्यो साहित्यमा पनि देखिन्छ, जुन कुरा गलत छ भन्ने लाग्छ मलाई। तेस्रो प्रवृत्ति अलिकति विकसित हुँदै गरेको प्रवृत्ति चाहिँ के भन्दाखेरि अलिकति प्रगतिशील साहित्यको कुरा पनि आयो, यो मेरो कर्तव्यभित्र पनि पर्छ है भन्ने खालको अलिकतिको रियलाइजेसन, थोरै रियलाइजेसन, यति गर्दा गर्दा पनि चिप्लेको त थुप्रै छ होइन। मलाई बेला बेला एकदम मजा लाग्छ कि यी मान्छेहरूले पनि दलितका बारेमा कथा लेखिदिए हुन्थ्यो नि त, अथवा यो एकदमै बजारमा नाम चलेको मान्छेले दलितको विषयमा पनि अलिकति सोचिदिए हुन्थ्यो वा साहित्य लेखिदिए हुन्थ्यो वा उपन्यास लेखिदिए हुन्थ्यो भन्ने लाग्छ। तर मान्छेको रुचि भनेको चियाको कफी पिउँदाखेरि मजा कस्तो हुन्छ भन्नेतिर रुचि किन गयो होला? के समाज चियाको कफी पिउँदाखेरिको चुस्कीको मजा लिने खालको समाजमा छौँ त हामी? ती मान्छेहरू किन लेख्दैनन् होला भन्दाखेरि ती मान्छेहरू भाग्न चाहन्छन्। यो मुद्दा मेरो मुद्दा होइन या यो मुद्दा मेरो सरोकार राख्ने मुद्दा होइन, त्यस कारण यसबाट म भाग्छु भनेर भाग्न चाहने एउटा समूह छ। यो अलिक डरलाग्दै समूह छ भन्ने लाग्छ मलाई, किनकि स्थापित भएका धेरै साहित्यकारका वा लेखकका वा बौद्धिकहरूको यो छलफल हेर्दाखेरि, उनीहरूको यो शैलीहरू हेर्दाखेरि मलाई त्यो लाग्छ कि यो कुनै पनि हालतमा यो विषयबाट म भाग्नुपर्छ अथवा भाग्न चाहन्छु भन्न चाहन्छु, जुन कुरा एकदमै खतरनाक छ जस्तो लाग्छ। र अर्को एउटा प्रवृत्ति चाहिँ बिस्तारै यो हुन त 2006 सालतिरदेखि नै टिआरहरूले लेख्न थालेको इतिहास छ। दलितहरूले आफ्नो इतिहास, आफ्नो विद्रोह, आफ्नो चेतना, आफ्नो आक्रोश आफैले लेख्नुपर्छ भन्ने खालको मनोविज्ञानको विकास चाहिँ निरन्तर रूपमा भइरहेको छ। भलै यो राष्ट्रिय भनिने कथित मूलधारको साहित्यले त्यसलाई साहित्यको रूपमा मानेन वा मान्दैन, अझै पनि मान्छ जस्तो लाग्दैन, तैपनि त्यो चेतनाको विकास चाहिँ कसरी भइरहेछ भन्दाखेरि दलित साहित्यको मानक भनेको विद्रोह हो। दलित साहित्यको मानक भनेको कसैले बिचरा भनिदिने कुरा होइन, वा दलित साहित्यको मानक भनेको चाहिँ दलित र छुवाछुत उस्तै हो वा एउटै हो भन्ने खालको जुन खालको कन्सेप्ट छ, दलित साहित्य वा दलित समुदाय आफै भन्ने कुरा चाहिँ विद्रोह हो। म मुक्ति चाहन्छु वा म मुक्ति चाहने प्राणी हुँ, म यो छुवाछुत नचाहने प्राणी हुँ अथवा यसको विरोध गर्छु भन्ने खालको जुन चेतना, जुन मनोविज्ञान, जुन सांस्कृतिक सौन्दर्य सहितको यो आन्दोलन हो वा त्यो मुभमेन्ट हो, त्यसलाई ठिक ढङ्गले नबुझ्ने बित्तिकै समस्या चाहिँ कहिले कहिले दलितले लेखेका साहित्य पनि गलत छन्, त्यसले ठिक ढङ्गले दलितको रिप्रेजेन्ट गर्न सक्दैन। र कहिले कहिले गैर दलितले लेखेका साहित्यहरू पनि ठिक छन्। किन ठिक छन् भन्दाखेरि कतिपय हिसाबमा यो समुदायको सरोकार मेरो पनि सरोकार हो। ऐतिहासिक रूपमा करिब करिब 3000 4000 वर्षको इतिहासमा कहिले पनि समाजलाई हानि नगरेको, समाज भत्काउने काममा कुनै भूमिका निर्वाह नगरेको, सधैँभरि कन्ट्रिब्युट मात्रै गरेको वा सेवा मात्रै गरेको समुदाय र जो माथि मैले अहिलेसम्म मेरो समुदायले, मेरो पुर्खाले शासन गर्यो, त्यसको कम्पन्सेसन कुनै न कुनै हिसाबले मैले दिनुपर्छ भनेर सोच्ने एउटा जमात पनि आएको छ। त्यो जमातले लेखेका कतिपय कृतिहरू राम्रा छन्, त्यसले पोजिटिभ म्यासेज पनि दिन्छ। तर अहिले पनि आम प्रवृत्ति चाहिँ के हो भन्दाखेरि दलितहरूको सौन्दर्य भनेको तपाईँहरूले सुन्नुभएको छ, कतिपय लेखहरू पनि पढ्न पाइन्छ कि अलिकति यो पुँजीवादले अथवा पुँजीवादी बजारले भनेको सुन्दरतालाई मानक मान्ने हो भने कस्तो तिमी त बाहुनी जस्तो छौ नि भनेर व्याख्या हुन्छ। किन हुन्छ यस्तो भन्दाखेरि त्यो खालको ट्रेन्ड, त्यो खालको ढर्रामा अहिले पनि प्रगतिशील भन्ने साहित्य पनि त्यतातिर लहसिएको देखिन्छ। अब पुँजीवादी साहित्यले त व्यापार गर्ने नै कुरा हो, उसले व्यापार गर्नलाई जे बिक्री हुन्छ त्यो व्यापार गर्ने प्रयत्न गर्छ, रोमान्टिसाइज पनि गर्छ र अरूलाई थप पीडा दिने काम पनि गर्न सक्छ। अवस्था यस्तो छ जस्तो लाग्छ।
सूर्य दाई, थोरै थोरै त छ के अरे दार्जिलिङमा या भारतीय नेपाली समाजमा यो विभेदको कुरा त छ, तर अन्य अन्य हाम्रा मुद्दाहरू भएको कारणले गर्दाखेरि यो त्यति आएन भन्नुभयो। के त यसलाई यसै छोडेर जाने कि अब तपाईँहरू जस्तो साहित्यकारले यसलाई मुद्दाको रूपमा उठाएर लेख्ने त?
अहिले अब नयाँ अलिकति भाइ बहिनीहरूले चाहिँ अलिकति यो यसलाई पक्रेको छ, तर यो एकदम मूल मुद्दा भएर अलिकति है उज्यालो अलिक छरपष्टेको व्यापक भएर यो जानु सकेको छैन। जस्तो प्रदीप लोहागुन भाइले कविताहरू लेखिरहेका छन् त्यस दिशातिर, हाम्रो उमेश परियार भाइ छ, जस्तो पवित्र लामा बहिनी छ, राजा मनोजहरूले पनि फटाकफुटुक यस्ता लेखेका छन्। तर यो हाम्रो चाहिँ कस्तो हुन्छ भने तपाईँको जस्तो अघि मैले भनिहालेँ नि, हाम्रो गरिबीबाट सुरु भएको हाम्रो इतिहास छ र त्यस्तो जग्गामा जहाँ मजदुरहरू बेसी छ त्यहाँ त तपाईँको कम्युनिस्ट आन्दोलनहरू त हुनुपर्ने हो नि त, तर त्यो उपस्थिति नै भएन क्या त्यहाँनिर। अनि किन होला भन्दा चाहिँ यो हामीलाई चाहिँ राष्ट्रले किनारीकृत गरेको छ भन्ने जुन चाहिँ ठुलो न्यारेटिभ छ।
बाँधेको थिएँ कि खास गरी हामी नेपाली भाषाको साहित्यका कारणले भएको दलनको मात्रै गर्छौँ भने किन अन्य कुराहरू हाम्रो अन्य शीर्षकहरू छ, किनभने अभिव्यक्ति र बहिष्करण भन्ने शीर्षक सम्भवतः आजै हुनसक्छ, त्यसमा पनि धेरै कुराहरू आउँछन् भनेर मैले त्यसैलाई नै एउटा लिमिटेसन गरेर मैले सुरुमै गरेको थिएँ, त्यस कारणले गर्दाखेरि यता केन्द्रित भएको हो।
साहित्यमा दलितको क्यारेक्टर छैन भन्ने जसरी यहाँ आयो, विषय नगर्ची भन्ने एकजना दलित पात्र हुन्, उनले तत्कालीन शासकहरूलाई चाहिँ यसरी शासन गर्यो भने राम्रो हुन्छ, शासन सञ्चालन विधि यो हो भनेर सिकाएका छन्। त्यहाँ अति दलितलाई स्थान दिएको छ। अर्को कुरा विश्वकर्मा पूजा भनेर असोज 1 गते हामी गर्छौँ। अर्को कुरा एउटा उखान छ, बाहुनीको सिप जुठेल्लामा, दलितको सिप शिरमा भनेर, त्यहाँ पनि उच्च स्थानै दिएको जस्तो लाग्छ। र हामी हजुरहरूले किन सक्नुहुन्न सरकारलाई यो क्याटेगोरिजमा नराख, एउटै हो भनेर भन्न किन सक्नुहुन्न? आज हामी दलित विद्यार्थी भनेर छुट्याइराखेका छौँ, त्यो अर्को कुरा। अनि युग सरलाई मेरो प्रश्न, हामीलाई कन्फ्युज पारिदिनु भयो सरले। हामी सिन्जा कर्णाली हुँदै नेपाली भाषा यहाँ आयो भनेर हामी पढाइरहेछौँ, जानेको पनि त्यही हो। दार्जिलिङबाट नेपाली भाषा आयो भन्नुभयो। हामीले अर्को कुरा पनि सुनेका थियौँ, संस्कृत प्राकृत हुँदै नेपाली भाषा अपभ्रंश रूपमा आयो भनेर, यो पनि सुनेका छौँ। प्रश्न धेरै छन्, के गर्नु?
ठिक छ, ठिक छ, राख्नु न क्वेसन राख्नु।
अनि अर्को कुरा, पश्चिममा बोलेका नेपाली भाषै हामी पूर्वकाले बुझ्दैनौँ, पूर्वका उहाँहरूले बुझ्नुहुन्न, त्यो शाब्दिक अर्थहरू पनि फरक फरक लाग्न सक्छन्। भन्दै भन्दै मेरो प्रश्नको उत्तर दिनु होला र मिल्छ भने मेरो हरि सरलाई पनि एक दुईवटा प्रश्न छ।
हरि सरलाई चाहिँ भरे बाहिर कुरा गर्न सक्छौँ हामी हरि सरसँग।
मेरो दुईटा प्रश्न छ, म सन्देश। पहिले चाहिँ युगजीलाई, तपाईँहरूले उठेर कुरा गरौँ है। तपाईँले के अरे एउटा यो लेगेसी जुन नेपाली लिट्रेचरमा छ भन्नुभएको छ नि, जुन ब्राह्मण र क्षेत्रीहरू बाहेकको कम्युनिटीहरूलाई हटाउने होइन, तर तपाईँले आफूले लेखेको आख्यानमा चाहिँ तपाईँले तामाङ मिथ्यालाई हालेको छ भन्नुभयो होइन। तपाईँ एज अ पाठक, अब लेखक हुँदाखेरि त पाठकैबाट हुर्केर आउने हो, तपाईँले आफ्नो त्यो लेगेसीलाई तोडेर चाहिँ कसरी निस्किनु भयो होइन? अनि त्यो तामाङ मिथ्या चाहिँ कहाँबाट खोज्नुभयो है? अब बाहुन भएपछि त बाहुन परिवारमै हुर्किया हुन्छ, त्यो बाहिरको कसरी थाहा पाउने? अर्को चाहिँ मेरो जेबीजीलाई प्रश्न, जहाँसम्म मलाई थाहा छ नेपालमा दलित स्टडिज भनेर टियुमा अहिलेसम्म आएको छैन। त्यो आउँछ होला भन्ने आश गरौँ। आए पछाडि हामी के पढ्छौँ त्यसमा? नेपालमा अब त्यसको लागि लिट्रेचर अहिले के छ र त्यसलाई त्यो लिट्रेचर पढाउनको लागि, विद्यार्थीहरूलाई पढाउनको लागि त्यो लिट्रेचरको निर्माण चाहिँ हामी कसरी गर्छौँ?
ओके, सम्भवतः प्रश्नहरू सकेका हुन्। जवाफ दिनको लागि म वक्ताहरूलाई अनुरोध।
यहाँ एकजना हुनुहुँदो रहेछ,
ए खिलबहादुर दाई,
म यो युग सरलाई सोध्न गइरहेको छु। नेपालमा चाहिँ नेपाली साहित्यमा दलितहरूकै पक्षमा लेखिएका साहित्यहरू चाहिँ कुन कुन होला नि त? यसो कृतिगत ढङ्गले भन्नुपर्दा 1 2 3 भन्नुपर्दा तपाईँको अध्ययनमा, तपाईँ अब एउटा लेखक पनि पाठक पनि भएको नाताले म सोध्न चाहन्छु।
अन्तिम एक प्रश्न, अब पछाडि दाई उभिनु भएको छ।
अन्तिम एकजना ल।
अहिले पनि एउटा उखान प्रचलित छ, म कुनै महत्त्वपूर्ण काम छोडेर सानो काममा जानु पर्दाखेरि के अरे राजाको काम छोडी कामीको दिवाली एउटा भन्ने उखान चाहिँ कसरी चल्यो होला, यो युग सरलाई सोध्न चाहन्छु यो चाहिँ।
ओके, धन्यवाद। अन्य जिज्ञासाहरू भए हामी बाहिर पनि छलफल गर्न सक्छौँ लेखक वक्ताहरूसँग। अहिलेलाई यिनै प्रश्नहरूमा लगेर जवाब दिनको लागि म जेबीजीलाई अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। यो नेपालको बौद्धिक बहसको बारेमा छलफल गर्दाखेरि तपाईँले उठाउनु भएको प्रश्न एकदमै सान्दर्भिक जस्तो लाग्छ कि नेपालको सन्दर्भमा हामीले जुन खालको सार्वजनिक बौद्धिक विमर्श भनेर कुरा गर्छौँ, नेपालको आधारभूत जात व्यवस्थालाई नबुझिकन वा आधारभूत जात व्यवस्थाको बारेमा आफ्नो ज्ञान नराखिकन हामीले नेपाली समाजको व्याख्या गर्न सक्छौँ कि सक्दैनौँ होला? यो प्रश्नको उत्तर नखोजीसम्म सार्वजनिक बौद्धिकहरूले आफ्नो दायित्व पुरा गरेको मान्छन् कि मान्दैनन् होला भन्ने मेरो प्रश्न छ। यो प्रश्नबारेमा बौद्धिकहरूले सोच्नुहुनेछ भन्ने आशा छ। दोस्रो कुरा, दलित शब्दको बारेमा जुन कुरा गर्नुभयो, यो खास गरी भारतमा अम्बेडकरले मलाई जहाँसम्म लाग्छ 1927 मा यो शब्दको प्रयोग गर्नुभएको थियो। नेपालको सन्दर्भमा चाहिँ भन्ने हो भने लिखतको रूपमा मैले भेटेको 2011 सालदेखि दलित शब्दको प्रयोग नेपालमा भएको छ। त्यसै गरी सङ्गठनकै रूपमा हेर्ने भने 2023 सालमा गठन भएको दलित जनविकास परिषद चाहिँ सङ्गठित हिसाबले दलितहरूले हामी जात व्यवस्था मान्दैनौँ, यो जातीय विभेद र छुवाछुतको अन्त्य हुनुपर्छ भनेर सङ्गठित रूपमा प्रयत्न गरेको 2023 सालदेखि हो। 2023 सालदेखि त्योभन्दा अगाडि थुप्रै सङ्गठनहरू बनेका थिए, सङ्गठनहरूले आफ्नो नाम दिएको थिए। तपाईँले अहिले हेर्नुभयो भने राष्ट्रिय दलित आयोगको सूचकलाई हामीले हेर्ने भने 26वटा जाति समूहहरू अहिले पनि जातपातका आधारमा विभेद भोगिराखेका छन्, छुवाछुत सहितको विभेद भोगिराखेका छन्। उनीहरूलाई एकै ठाउँमा सङ्गठित गरेर राजनीतिक आन्दोलन बनाउनको लागि उनीहरू एक ठाउँमा आउन जरुरी थियो। त्यहाँनिर कुनै विश्वकर्माको छुट्टै सङ्गठन वा परियारको छुट्टै सङ्गठन वा मुसहरको छुट्टै सङ्गठन बनाएर मात्रै त्यो एकै ठाउँमा आउने र राज्य सत्तालाई धक्का दिने आन्दोलन हुन सक्दैन थियो। त्यस कारणले यो दलित शब्द आन्दोलनले निर्माण गरेको शब्द हो। यसमा कुनै हिंताबोध गर्न जरुरी छैन, किनभने यो आन्दोलनले निर्माण गरेको शब्द भएको हुनाले, यसमा राजनैतिक आन्दोलनको स्पिरिट भएको हुनाले यसलाई प्रयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ दलितहरू फेरि पनि टुक्रा टुक्रामा विभाजित हो र तिमीहरूलाई फेरि पनि हामीले सहजै ढङ्गले शासन गर्न सक्छौँ भन्ने खालको मनोविज्ञानको यो प्रत्युत्तर मात्रै हो जस्तो लाग्छ। त्यस कारणले लामो समयसम्मको राजनीतिक आन्दोलन निर्माण गरेको राजनीतिक शक्ति र त्यसले राजनीतिक आन्दोलन स्थापित गरेको हुनाले दलित शब्द ठिक कि बेठिक भनेर चर्चा गरिराख्न अहिले टाइम हो जस्तो लाग्दैन। किनभने जति बेला सत्तासँग काउन्टर गर्नुपर्ने छ, जति बेला सत्तासँग जोरी खोज्नुपर्ने छ, लडाइँ लड्नु गर्नुपर्छ, त्यो बेला त एक ठाउँमा हुनैपर्छ। एक ठाउँमा बनाउने दलित कम्युनिटीले गर्व गर्ने शब्द हो। त्यस कारण यसमा विमति राख्नुपर्छ जस्तो लाग्दैन। दोस्रो कुरा, अहिले युनिभर्सिटीको कुरा उठाउनुभयो एकजना साथीले। यो नेपालको युनिभर्सिटी परम्परामा हामीले अलिक गहन ढङ्गले बहस गर्नुपर्ने विषय पनि हो जस्तो लाग्छ।
हामी समाजशास्त्र पढाउँछौँ, समाजशास्त्र पढाउँदाखेरि जात व्यवस्थाको बारेमा चर्चा गरेन भने हामी साँच्चीकै समाजशास्त्रीय ढङ्गले अध्ययन गर्न सक्छौँ सक्दैन नेपाली समाजलाई? हामी एन्थ्रोपोलोजी वा मानवशास्त्र पढ्छौँ वा पढाउँछौँ, युनिभर्सिटीभित्र मानव समुदायको उत्पत्ति र विकास हुने थलोमा नेपाली समाज के जात व्यवस्थाले कसरी रोल प्ले गरेको छ वा कसरी तहगत विभाजन गरेर चाहिँ हाम्रो समाजको अवस्था यसरी निर्माण गरेको छ भन्ने विषय हाम्रो मानवशास्त्रको छलफलको बहसको विषय हुन्छ कि हुँदैन? त्यसै गरी राजनीतिशास्त्रमा हेर्ने हो भने अघि नै पनि थुप्रै कुराहरू भयो।
यसलाई यसो गरौँ न जेबीजी, यो प्रश्नको उत्तर हाम्रो मानविकीको सङ्कट भन्ने एउटा सेसन रहेको छ।
हजुर,
त्यो मानविकीको सङ्कट र विश्वविद्यालय भन्ने सेसनमा यसमाथि थप छलफल हुनेछ होइन, सञ्जीव सर पनि त्यसमा हुनुहुन्छ सायद, त्यस कारणले त्यसको जवाफ त्यहाँ पनि खोज्न सकिन्छ।
म छोटो मात्रै टुङ्ग्याएँ त्यसो भने। त्यो भएको हुनाले फेरि नेपालमा दलित सम्बन्धी केही लिट्रेचरै नभएको भन्ने कुरा चाहिँ सत्य होइन। लिट्रेचर तयार भएका छन्, लेखिएका छन्। कतिपय लिट्रेचरहरूले दलित मुभमेन्टको स्पिरिटलाई बोकेको होला, कतिपय बोकेको छैन होला, त्यो अर्को समीक्षाको विषयवस्तु हुनसक्छ। तर नेपालमा दलितबारे लेखिँदै नलेखेको भन्ने कुरा होइन। अध्ययन गर्न गराउन चाहने हो भनेदेखि हामीसँग एउटा त अभाइलेबल अहिले भएका सन्दर्भ सामग्रीहरू पनि कतिपय हामीले छनौट गरेर अध्ययन अध्यापन गर्न सकिनेछ भने अरू कुरा तयार गर्न सकिन्छ। किनकि लामो समयसम्म पो यो शिक्षाबाट वञ्चित थियो, कसैले लेख्न पढ्न सक्ने अवस्था पाएन र लिट्रेचरहरू जन्मिएन। अब त्यो जन्माउन सक्ने अवस्थामा त दलित मुभमेन्ट पुगिसकेको छ नि। त्यो हुँदाखेरि यदि युनिभर्सिटीले त्यो खालको करिकुला बनाउन चाहन्छ भनेदेखि त्यो खालको स्पिरिट, त्यो खालको दायित्वबोध गर्छ भनेदेखि त्यो समस्या हुन्न जस्तो लाग्छ। धन्यवाद।
युगदै
अब के के कुरा चाहिँ सिधा सिधै गर्दा राम्रो हुन्छ क्या। यो दलितको कुरै किन गर्ने बुवाले भन्नुभयो, उता एकजना म्याडमले पनि भन्नुभयो, त्यसो भए दलित किन हुने भन्ने हुन्छ क्या कुरो चाहिँ। अब दलित कोही पनि छैन भनेर घोषणा गरिदिउँ आजबाट, अनि हामीहरू सबैको घर खेत यहाँ उहाँ के भन्छ मेला पर्व यस्ता कार्यक्रम जहाँ जहाँ जे जे राजनीति सब चिज हुन्छ नि, त्यो सब चिजबाट दलित भन्ने क्याटेगोरी हटाइदिउँ, सजिलो छ। तर सबभन्दा पहिला जीवनमा नहुनु पर्यो, त्यो शब्द हटाएर त जिन्दगी हट्दैन नि त। जीवनमा नहुने हो भने शब्द चाहिँदैन। दलित मात्रै होइन, अब अरू अरू पनि कुरा छ। यहाँ हामीले साहित्यमा चाहिँ अरू समुदायहरूको पनि कुरा गऱ्यौँ नि होइन, त्यो विभिन्न जात समुदायहरू, मधेसी लगायत विभिन्न समुदायहरूको पनि कुरा गऱ्यौँ हामीले नेपाली साहित्यभित्र। त्यो किन अटाएन भन्ने कुरा गऱ्यौँ, त्यो कथा किन आएन भन्ने कुरा गऱ्यौँ। त्यसो भए यो सबै चिज किन भन्ने त भनेर टुङ्ग्याउने हो भने महिलालाई महिला नभनौँ पुरुष भनौँ, सक्यो सक्यो नि त। होइन, महिलालाई महिला नभनौँ पुरुष भन्यो समस्या सक्यो। त्यसरी त हुँदैन होला नि त। कि छैन भन्नु पर्यो, छ भने त्यसलाई स्वीकार गरेर कसरी अगाडि जाने भन्ने हुनु पर्यो। तर एउटा कुरा चाहिँ पक्का के हो भने तपाईँको समाजमा यति धेरै किसिमले जातहरूको विभाजन गर्ने, मान्छे मान्छेबिचमा तह बनाउने, यसले चाहिँ खालि दलितलाई मात्रै अप्ठ्यारोमा पारेको भन्ने कुरा होइन नि त। यसले त पुरै राज्यलाई, पुरै समाजलाई कछुवामा बनाइदियो नि त, कछुवा गतिमा पुर्याइदियो नि त। कहीँ बढ्नै दिएन, किनभने हातहरू जोडिएन, मनहरू जोडिएन, मान्छेहरू जोडिएनन्, सब विभाजित भयो। त्यो विभाजित गर्ने चिजलाई बिचबाट नहटाउने हो भने अथवा आजको कन्डिसन किन आयो भनेर अध्ययन गर्नको लागि त्यो विभाजित गर्ने तत्त्वहरूलाई अध्ययन नगर्ने हो भने, त्यसलाई शब्द त हो नि दलित भनेको, किन गर्नु पर्यो र प्रयोग भनेर छाडिदिने हो भने त कुरै भएन, त्यो त केही गर्नै परेन, सकिएको जे छ ठिकै छ भनेर बस्नु पर्यो होइन। तर हामी हाम्रो समाजमा जे छ त्यो ठिकै छैन भनेर यहाँसम्म आइपुगेका छौँ, यो बहस गर्दैछौँ। छोरीलाई स्कुल पठाउने कि नपठाउने भन्ने बेलामा कुनै बेला कहाँ छोरीले स्कुल जान थाल्यो भने त बिग्रिहाल्छन् नि, छोरीलाई पनि स्कुल पठाउने हो भनेर भन्थे। त्यति बेला त्यही ठिक लाग्थ्यो। त्यो त्यही ठाउँमा यदि तपाईँले छोरी र छोरा भनेर कुरै नगरौँ न सकिगयो नि भनेर अड्काइदिनुहुन्थ्यो भने आज यतिका धेरै छोरीहरू पढेर यहाँसम्म पढेर लेखेर समाजमा उपस्थित भएर राजनीति गरेर यहाँसम्म आइ नै पुग्ने थिएनन्। कुरा चाहिँ पन्छाएर समस्याको समाधान हुँदैन, त्यसमा त्यति मात्रै भनौँ। अनि अब राजाको काम छोरी कामीको देवाली भन्ने उखान कसरी चल्यो भन्ने कुरामा त हाम्रो पर्याप्त अघिको छलफलबाट यसको जवाफ आइसक्यो भन्ने लाग्छ मलाई। यो अरू धेरै चिजको चाहिँ मैले बिचबिचमा कुरा गर्दाखेरि आइसकेको छ। अब तपाईँहरूलाई अझै पनि मनमा चाहिँ कस्तो लागिरहन्छ भने किन जातको कुरा गर्ने भन्ने चाहिँ लागिरहन्छ क्या, त्यो मलाई थाहा छ। त्यो किन लागिरहन्छ भने हामीलाई त्यसरी कुरा गर्न सिकाएकै छैन। हामीलाई त समस्याबाट भाग्न पो सिकाएको छ त, समस्या नहेर्न भनेर सिकाएको छ।
होइन? त्यसरी नै सिकाएर लिएर आएको छ। अब आमा भनेको चाहिँ के अरे, यो संसारमा आमा भनेको त सृष्टिकर्ता हो, आमा भनेको त यति महान हो कि आमा शब्द मात्रै सुन्दा म भाव विभोर हुन्छु भन्न त आनन्द आउँछ नि, तर घरको आमाको अवस्था के छ भनेर हेर्ने बित्तिकै त तनाव हुन्छ नि मान्छेलाई। अब त मैले कवितामा लेखिरहेको आमा र मेरो घरको आमा किन मिलेको छैन त भन्ने प्रश्नको जवाब त हामीले त खोज्नु पर्यो। हामी चाहिँ त्यो समस्याबाट भाग्ने बाटो खोज्ने हो भने त सजिलो छ, होइन? मेरो आमा सृष्टिकर्ता भनिदियो, कुरै सकियो, छोरी जातको कुरै नगरौँ, सबै आमा हुन्, सबै सृष्टिकर्ता हुन्, सबै महान हुन्, सबै देवीको अवतार हुन्, कुरै सकिएको। तर त्यसरी कुरा सकिएन। त्यसकारण आजको यो बहस आवश्यक भयो। त्यसरी कुरा नसकिएकै भएर यो तपाईँको आन्दोलन आवश्यक भयो। यो आजको बहस पनि एक प्रकारको आन्दोलनै हो। तपाईँको मन आन्दोलित भइरहेछ। यो आन्दोलित हुन जरुरी छ, किनभने यति धेरै चाहिँ तपाईँको समस्याहरूलाई टार्ने, पालिस लगाउने, कुरै नगर्ने, होइन? यसले चाहिँ कस्तो बनाइदिन्छ भने, एउटा मध्य पहाडको उखान भन्नुहुन्थ्यो हरिरोकाले, के अरे बाउले चाहिँ छोरो हुर्किन्जेलसम्म दबाएर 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 राख्छ, अनि अब छोरो अब अलिक हुर्क्यो नि, अनि हुर्किसकेपछि त्यो छोरोसँग नेगोसिएसन गर्ने, छलफल गर्ने, बहस गर्ने त चलनै सिकाएकै छैन। अनि उसले पनि के गर्छ, झोक्कै चलेपछि बिहा गरेको एक वर्ष भयो मलाई छुट्याइदेऊ भन्छ, अंश देऊ मलाई भन्छ। त्यहाँ नेगोसिएसन गर्ने, सँगै काम गर्ने एउटा स्पेसै भएन नि त हाम्रो समाजमा। यस्तो खालको समाजमा त्यो एउटा स्पेस बनाउने हो भने त्यसका लागि छलफल जरुरी छ।
दाइ, यसलाई अब हामी समय सकियो, समय सकिएको जानकारी प्राप्त भएको छ।
धन्यवाद।
बहसका लागि तिनैजना व्यक्तित्वलाई हार्दिक धन्यवाद र सुनिदिनु भएकोमा सम्पूर्ण अतिथिजीहरूलाई हार्दिक धन्यवाद। यो सेसन यही सकिएको घोषणा गर्दछु। धन्यवाद।